नमस्कार साथीहरू, लोकसेवा आयोगले लिने सङ्घीय नायब सुब्बा तथा खरिदारको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले नायब सुब्बा वा खरिदारको तयारी गरिरहनु भएको छ र 5 रुपिज पर सेट अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको थियो, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आकाशगङ्गा तारापुञ्जमा रहेका ताराहरू बीचको स्थानमा चाहिँ धुलोको बादल पाइन्छ र यसको पिण्ड चाहिँ सूर्यको पिण्डभन्दा लगभग 1.33 इन्टु 10 को पावर 11 गुणा बढी छ भनेको छ। यो भनाइ के छ त हाम्रो ठिक छ है त। त्यसै गरेर आकाशगङ्गा तारापुञ्जको वरिपरि सूर्यलाई एक फन्को लगाउन करिब 22.5 करोड वर्षदेखि 25 करोड वर्षसम्म लाग्छ भनेको छ र यो समयलाई चाहिँ कोस्मिक इयर भनिन्छ भनेको छ। यो पनि भनाइ ठिक हो। नेक्स्टमा रहेको छ, सूर्यले आकाशगङ्गा तारापुञ्जको केन्द्रलाई परिक्रमा गर्दछ भनेको छ। यो पनि ठिक छ। सो अप्सन ए चाहिँ यसको राइट एन्सर हुन्छ। मोदी पिक कुन जिल्लामा पर्छ? पर्वत, मुस्ताङ, सिन्धुपाल्चोक, कास्की। यसको राइट एन्सर हुन्छ अप्सन ए, पर्वत जिल्लामा पर्छ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भन्यो। 3मा कामिनी दह बारा जिल्लामा पर्छ, ठिक छ। छोरोल्पा हिमताल बागमती प्रदेशमा अवस्थित छ भनेको छ, यो पनि ठिक छ। विश्वको सबैभन्दा उचाइमा रहेको ताल केन्जिन सारा ताल हो, जुन नेपालको मनाङ जिल्लामा अवस्थित छ भनेको छ। मनाङ जिल्लामा तपाईँको तिलिचो ताल हो होइन, सबैभन्दा उचाइमा रहेको र आधिकारिक रूपमा त्यो हो, तर विश्वको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ केन्जिन सारा ताल नै हो है त। यो चाहिँ आधिकारिक रूपमा पुष्टि नभए पनि यो चाहिँ फेला परेको छ। यो भनाइ पनि यसको मतलब ठिकै हुन्छ है त। त्यसै गरेर अर्को भनाइ रहेको छ, याक्सागुम्बाको अङ्ग्रेजी नाम चाहिँ कटरपिलर फुनिस हो भनेको छ। यो पनि ठिक हो भनेपछि सबै भनाइहरू सही छन् भन्ने हुन्छ। अप्सन ए। राष्ट्रिय अनुसन्धान विभागको लुम्बिनी प्रदेशमा प्रदेश कार्यालय कहाँ छ भनेको छ। यो चाहिँ रूपन्देहीमा छ, तर यो क्वेसन चाहिँ तपाईँलाई सोध्दैन है त, यो छोडिदिनु होला। नेक्स्टमा रहेको छ, तिब्बतमा शरण लिने नेपालका पहिलो राजा को हुन् भनेर भनेको छ है। यसको राइट एन्सर हो option C Udayadev. Next question रहेको छ, क्वेसन नम्बर 6 मा हेर्छौँ, समूह आई र आइआईबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ तपाईँको राष्ट्र निर्माता भनेर भन्यो है त। राष्ट्र निर्माता को हुन् त भन्दा पृथ्वीनारायण शाह नै हुन् होइन। त्यसै गरेर राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ होइन। 4 3 हुनु पर्यो, यहाँ दुईवटा अप्सनमा छ होइन। नेपालका सुकरात भनेर कसलाई चिनिन्छ भन्दा नयनराज पन्तलाई र कलाबहादुर भनेर माधवसिंह थापालाई चिनिने हो भनेपछि अप्सन डी। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा इसाई धर्म मान्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ, 1.76% रहेका छन्। नेक्स्ट क्वेसन हेर्छौँ, द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती, तपोवन, नेपाल, मुक्ति सोपान भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी मुक्ति सोपान। सङ्गिनी नाच कुन जातिमा प्रचलनमा रहेको छ भनेको छ। यो चाहिँ बाहुन क्षेत्री हो कि उराव किसान हो कि गनगाई कि थारू भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए बाहुन क्षेत्रीमा चाहिँ सङ्गिनी नाच चाहिँ प्रचलनमा रहेको छ। त्यसै गरेर नेक्स्टमा हेर्नु पर्यो हामीले। अब दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। मर्नेको नाममा चौतारा बनाउने जाति थामी हो। मर्दा कान्छो छोरा मात्र क्रिया बस्ने चलन लोमी जातिमा प्रचलनमा रहेको छ। सियार जातिलाई स्थानीय भाषामा चुम्बा भनिन्छ र सुरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ भनेर भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी I, III र आइबी मात्र सही भन्ने छ है त, अप्सन डी। काँचुली उपनामले चिनिने साहित्यकार को हुन्? नारायण वाग्ले, सत्यमोहन जोशी, जगदीश घिमिरे, मन्जु तिवारी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी मन्जु तिवारी। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारमा साक्षरता दर कति रहेको छ? 80, 78, 83 वा 60% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 83% है त। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत उत्पादन र जिल्ला बीच जोडा मिलाउँदा कुन जोडा गलत छ भनेको छ। बासमती चामल चितवन ठिक छ, मुसुरो यो सुनसरी यो चाहिँ गलत छ है। सुपारी झापा, आँप सप्तरी, अरू सही छन् है त। राष्ट्रिय बीमा संस्थानको स्थापना कहिले भएको हो भनेर भनेको छ है क्वेसन नम्बर 14 मा। र यसको राइट एन्सर हुन्छ साथीहरू विक्रम सम्वत 2024 पुस 1 गते, अप्सन ए। साफ्टाको प्रारूप के हो भनेको छ? South Asian Free Trade Area है त, अप्सन ए। नेक्स्टमा हेर्छौँ, बोसोमा घुल्ने भिटामिन कुन कुन हुन् भनेर भनेको छ? एडिके है त, अप्सन डी। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। उनको जन्म चाहिँ फ्रान्समा भएको हो भनेर भनेको छ हैन। त्यसै गरेर सन् 1921मा चाहिँ उनले नोबेल पुरस्कार पाएका हुन् र मृत्यु संयुक्त राज्य अमेरिकामा भएको हो भनेको छ। यसको राइट एन्सर अप्सन सी मात्रै हुन्छ, 2 र 3। प्रिन्टिङ मेसिनको आविष्कार कसले गरेका हुन् भनेर भन्यो हैन, गुटेनबर्गले हो, अप्सन सी यसको राइट एन्सर। रेशम किरा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ? एपिकल्चर हैन, एरिबोकल्चर, सेरिकल्चर र इपिग्राफी भनेको छ। यसको राइट एन्सर के हो त भन्दा सेरिकल्चर, अप्सन सी। जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीबाट भएको मानिन्छ भनेर भनेको छ? अप्सन बी हैजा। एक क्यालोरी भन्नाले कति जुल बुझिन्छ? 4.2 है त, अप्सन एमा छ। त्यस्तै हेर्छौँ, समूह आई र आइबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ साथीहरू यहाँ हैन। यता चाहिँ तपाईँको वनहरू दिएको छ हैन, र यिनीहरूको हामीले जोडा मिलाउनु पर्नेछ। पहिलो सामुदायिक वन त काँक्रे बिहार भइहाल्यो, यो 3 हुनु पर्यो, एले एन्सर दियो हैन, अप्सन सी यसको राइट एन्सर रहेछ है त। यसको यो भयो। त्यसै गरेर पहिलो साझेदारी वन चाहिँ यो भयो र बचेको चाहिँ यो है त। नेक्स्टमा जान्छौँ, वातावरण सम्बन्धी पुरस्कार ग्लोबल 500 पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्। आइयुसिएनको प्रधान कार्यालय ग्रान्डमा रहेको छ। नेक्स्टमा छ, संयुक्त राष्ट्र सङ्घको नवौं महासचिव एन्टोनियो गुटरेसको नेपाल भ्रमण कहिले सम्पन्न भएको हो भनेको छ? 2080 कार्तिक 11, 2080 कार्तिक 12, कार्तिक 14, कार्तिक 15। 12मा आए, 12, 13, 14, 15 हैन, 4 दिनको उनको भ्रमण हो। अप्सन डी 15 गते सकियो। कहिले सकियो हो भनेको छ। आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ अर्थात् कहाँ रहेको छ भन्दा धरान, सुनसरी जिल्लाको धरानमा रहेको छ है त। बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? कुलचन्द्र गौतम, भेषबहादुर थापा, सूर्यप्रसाद सुवेदी, महावीर पुन भनेको छ। उनी को हुन् त भन्दा कुलचन्द्र गौतम हुन् त होइन, सूर्यप्रसाद सुवेदी हुन् है त, अप्सन सी। नेपालको वर्तमान संविधानको कुन धारामा प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? धारा 166। न्यायका मध्ये कुन विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्न सकिन्छ भनेको छ है। शिक्षा विधेयक, अर्थ विधेयक, कानुन विधेयक, निजामती विधेयक। अप्सन बी हुन्छ अर्थ विधेयक। वर्तमान संविधान बमोजिम अभिलेख अदालत भन्नाले कुन अदालतलाई चिनिन्छ? जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, कुनै पनि होइन भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा सर्वोच्च अदालत है त। अप्सन के भयो त? सी। अब हेर्छौँ आइक्यूका प्रश्नहरू रहेका छन्। 31मा, एउटा व्यापारीले कुनै सामान बेच्दा 10% नाफा हुन्छ। यदि उसले रु 52 बढी लिन सकेको भए 23% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति होला अर्थात् सिपी कति होला भनेको छ। अर्थात् किनेको मूल्य चाहिँ कति होला, उसले कति रुपियाँ हालेर त्यो सामान किनेको थियो होला, कस्ट प्राइस हामीले निकाल्नु पर्नेछ है त। अब यस्तोमा के गर्ने, एकदमै सजिलो छ यो क्वेसन, तपाईँले गेस गर्नुहोला। 300, 350, 400 र 450 दिएको रहेछ। योमा चाहिँ साथीहरू अब हामीले यहाँ के भनेको छ, सामान बेच्दा उसलाई 10% नाफा भयो भनेपछि उसले जम्मा जम्मी कतिमा बेचे त भन्दा 100 प्लस 10 गर्दा 110%मा चाहिँ उसले के गरेछ त बेचेछ है त। 110%मा बेच्यो जम्मा जम्मी। यतिमा बेच्दा उसलाई 10%, टोटल 10% उसलाई नाफा भयो। उसले 52 रुपियाँ चाहिँ बढी लिन सकेको भए 23% नाफा हुन्थ्यो। भनेपछि यसलाई चाहिँ कसरी गर्ने भन्दा 2 र 3 23बाट तपाईँले 10 घटाउनुहोस्, कति हुने भयो? 13 हुने भयो। यो 13% भनेकै 52 होइछ भनेर हामीले पत्ता लगायौँ। अब 1% निकाल्नुको लागि डिभाइडेड 13 गर्नु पर्यो। हामीलाई त 1% निकालेर हुने होइन, क्रय मूल्य भनेको त उसले 100% हालेर किनेको भनेपछि इन्टु 100 है त, यो इन्टु लेख्न मिलेन, इन्टु 100। अब 13 कति हुन्छ? 13 चौको 52 इन्टु 100 गर्दा 0 0 होइन, 400मा उसले किनेको रहेछ। अब यो एन्सर मिल्यो कि मिलेन भनेर तपाईँले चेक गर्न पनि मिल्छ है त, तपाईँले चेक गर्न पनि मिल्छ, चेक गर्नु होला आफै, मैले गरेन यहाँ। अब यो चाहिँ कस्तो अवस्थामा तपाईँले यो र यो घटाउने र जोड्ने भन्नेमा तपाईँ झुकिनुहुन्छ भने तपाईँले अब यहाँ नाफा नाफा हुन्छ, यति ल्याउन सकेको भए नाफै हुने थियो, नाफा नाफा भन्यो घटायौँ, घाटा घाटा भनेको भए पनि घटाउँथ्यौँ, तर घाटा र नाफा वा नाफा र घाटा भन्यो भने चाहिँ के हुन्छ त, फेरि हामीले जोड्छौँ है त। अर्को नेक्स्ट सेटमा चाहिँ तपाईँलाई त्यसरी पनि राखौँला प्र्याक्टिस गर्नको लागि, अप्सन सी हुने रहेछ होइन। नेक्स्टमा हेर्छौँ, ए एक्लैलाई कुनै काम गर्न ए र बीलाई भन्दा 9 दिन बढी समय लाग्छ है। ए एक्लैलाई कुनै काम गर्न ए र बीलाई भन्दा 9 दिन बढी समय लाग्छ। त्यस्तै बी एक्लैलाई सो काम गर्न चाहिँ ए र बीलाई भन्दा 4 दिन बढी समय लाग्छ भने दुवैजना मिलेर सो काम कति दिनमा गर्न सक्छन् भनेर भनेको छ है। क्वेसन बुझौँ पहिला। ए एक्लैले गर्यो भनेपछि ए र बीलाई भन्दा 9 दिन बढी समय लागिहाल्ने भयो र बी एक्लैले गर्न खोज्यो भने उसलाई चाहिँ ए र बीलाई भन्दा 4 दिन मात्रै बढी समय लाग्छ भनेर भनेको छ। अब यसलाई गर्ने म पहिला तपाईँलाई सजिलो मेथड सिकाइदिन्छु है। सजिलो मेथड चाहिँ एले कति दिन बढीमा गर्न सक्छ अर्थात् रामले भन्न सक्छ हैन, त्यसपछि बीले अर्थात् श्यामले भन्न पनि सक्यो, श्याम राम श्याम गीता जे पनि भन्न सक्यो। उनीहरूले कति समय लगाउँछ त्यो दुईवटा समय दिन्छ हैन, कति दिन बढी लगाउँछ भनेर दिएको हुन्छ, तिनीहरू बिच गुणान गर्ने अन्डर रुटमा है त। अन्डर रुटमा गुणान गर्दा हाम्रो कति आयो? 36 आयो, त्यही अन्डर रुट 36 भयो, जम्मा जम्मी 6 आयो, यही 6 नै एन्सर हुन्छ है त। यति सजिलो हुन्छ। यसलाई तपाईँले अरू तरिकाले गर्न खोज्नुभयो भने यति लामो हुन्छ, अझ आफ्नै मौलिक तरिकाले हुन्छ नि, अब मिलाउँछु हैन, टाइम एन्ड वर्कबाट आएको छ, सकिन्छ भनेर लागि भनेपछि अरू 10वटा क्वेसन छुट्छन् है त। सबभन्दा बेस्ट आइडिया यही हो साथीहरू। र यसलाई तपाईँले अन्य तरिकाले पनि गर्न सक्नुहुन्छ, जस्तो ए प्लस बीले मानौँ, ए प्लस बीले कति दिन गर्न सक्छ भनेर गर्न सक्नुहुन्छ त तपाईँले एक्स दिनमा। अब ए को पनि हामीले पत्ता लगाउनु पर्छ, बी को पनि पत्ता लगाउनु पर्छ। केले भन्दा बढी भनेको छ त, ए र बीलाई भन्दा भनेको छ भनेपछि यसको एक्स मानिदियौँ भनेपछि ए को चाहिँ हामीले कति मान्न सक्यौँ त एक्स प्लस 9 हैन। ए र बीलाई एक्स दिन लाग्छ र एलाई मात्रै चाहिँ एक्स भन्दा 9 दिन बढी लाग्छ भनेको छ, त्यही एक्सलाई एक्स दिनमा हामीले 9 थपिदिएको, अरू केही पनि होइन। त्यसै गरेर बीलाई चाहिँ 4 दिन बढी लाग्छ भनेको छ ए र बीलाई भन्दा, भने पछाडि एक्स प्लस 4 पनि हुने भयो यता है त। यति भइसक्यो। अब यिनीहरूको सबैको एक दिनको निकाल्न 1 बाई एक्स प्लस 9 हुने भयो, यसको 1 बाई एक्स प्लस 4 हुने भयो, यसको 1 बाई कति हुने भयो त एक्स हुने भयो। हाम्रो के भनेको छ त भन्दा अब चाहिँ हाम्रो के छ प्रश्नमा भन्दा लाग्छ भने दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन् भनेर भनेको छ है। दुवै मिलेर कति दिनमा गर्न सक्छन् भनेको छ भनेपछि यो दुवैजना मिलेको यो भयो र यो दुईटाको छुट्टा छुट्टै भयो भनेपछि यो पनि यो ए को यो बी को यो ए प्लस बी को भनेपछि यो र यो त बराबरै हुन्छ हैन। यो पनि ए प्लस बी को भयो, यो सबै यो पनि ए प्लस बी को भनेपछि हामीले कसरी लेख्न सक्यौँ भनेपछि अब हामीले फर्मेटमा गयौँ भने कन्सेप्चुअल रूपमा एक्स प्लस 9 हुने भयो, प्लस गर्नु पर्यो हामीले, त्यसपछि 1 बाई एक्स प्लस 4 गर्ने भयो is equal to 1 by x. यो चाहिँ हुन्छ भनेर हामीले बुझ्छौँ हैन। यो भने यो दुईवटा जोड्दा यही आउने हो भनेको हो, अरू केही पनि होइन। अब हामीले के गर्छौँ त यहाँ, अब हामीले यो चाहिँ दुईवटैको त अब लस लिँदा त यहाँ अरू केही आउँदैन हैन, एक्स प्लस 9 आउने भयो, फेरि अर्को पनि एक्स प्लस 4 पनि आउने भयो त। कन्सेप्ट भन्दैछु मैले तपाईँलाई। अब यसले यसलाई भाग गर्दा यो हट्ने भयो, यता माथि एक्स प्लस 4 हुने भयो, यो र यो कट्ने भयो, बचेको एक्स प्लस 9 बच्ने भयो is equal to 1 by x त अलरेडी छ। अब अब यहाँ हामीले के गर्न सक्छौँ त, यो यहाँ त प्लस छ है, फेरि यो प्लस नभए त यहाँ फेरि कट्छ नि त हैन, सबै प्लस छ। यो एक्स र यो एक्स जोडौँ 2x हुन्छ हो। त्यसपछि तपाईको अरू के गर्न सक्छौँ त भन्दा यो एक्स र यो 9 जोड्न सक्छौँ हामीले, 9x हुन्छ प्लस यो 4x 4x plus 4 9 कति हुने भयो त, यो यसरी जान्छ र यो जाँदैन हैन, यसरी त जाँदैन, यो त यो म कोष्ठमा लेखेको भएर मात्रै है त। यो एक्स र एक्स 2x plus 9 4 कति हुन्छ 13 भयो हैन, यही 13 भइहाल्यो है त, अरू केही पनि हैन। डिभाइडेड, अब यहाँ चाहिँ फेरि हुन्छ त्यो तरिकाले, यहाँ कोष्ठ यो चाहिँ सबै गुणान गर्छ, जस्तो एक्सले यिनीहरू दुईटाले गुणान गर्दा चाहिँ एक्स स्क्वायर प्लस 4x, फेरि 9ले गर्दा 9x plus 9 चौको 36 हुन्छ हैन, is equal to 1 by x त हाम्रो छँदैछ है त। अब यो एक्सले माथि गुणान गर्दा 2x square plus 13x is equal to हाम्रो यो सबै है त, यो एकसँग गुणान हुन्छ, यो सबै एकसँग यहाँ माथि गुणान हुन्छ, x square plus 4x plus 9x plus 36 नै हो। अब यता र उता हाम्रो यो बराबर भन्दा यो यता हो यो उता हो भनेपछि हामीले यहाँ काट्न चाहिँ मिल्छ, यो एक्स स्क्वायरले यता काट्दा एक्स स्क्वायर मात्रै बच्छ हैन, घटाए पनि हुन्छ, मैले डाइरेक्ट काटिदिएँ है त। त्यस पछाडि अर्को 9x र यो 13x यो सबै काट्यो नि, यो दुईटा जोड्दा 13x नै हुन्छ, कट्यो, बचेको यो 36 मात्रै बचेको हो है। यो हाम्रो 36 बच्यो भनेपछि 3 र 36, 36 भनेको चाहिँ के को स्क्वायर हो त, यो 6 को मात्रै स्क्वायर हो, स्क्वायर स्क्वायर गर्छ एक्स बराबर के हुन्छ त, यहाँ तपाईँको 6 मात्रै बच्छ है त। यसरी हो, यसरी चाहिँ कन्सेप्ट बुझ्नको लागि हो, यो पर्दैन है त। त्यो अघिकै तरिका चाहिँ तपाईँले गर्नुहोला, योबाट चाहिँ धेरै लामो हुन्छ, यो बुझाउन जति लामो त हुँदैन है त साथीहरू। यो कन्सेप्ट पनि मैले भनिदिएको है त। यसको आइक्यूको चाहिँ तपाईँलाई कम्प्लिट फिडब्याक हुन्छ, जीके चाहिँ अब तपाईँले एन्सर भन्ने हो, तपाईँको एन्सर नोटमा पनि आइहाल्छ है त। जीकेको लागि जीके मलाई धेरै थाहा पनि हुँदैन, डिटेलमा पनि भन्न त सकिन्छ तर म सक्दैन है त जीकेको। त्यस पछाडि अब हामीले के गर्यौँ त, यो सक्यौँ है त। योमा जान्छौँ, अब नेक्स्ट क्वेसन जान्छौँ। दुईवटा सङ्ख्याहरू तेर्सो सङ्ख्याभन्दा क्रमशः 20% र 50% ठुला छन् भने ती दुईवटा सङ्ख्याहरू बिचको अनुपात कति होला भनेको छ। मानौँ यो त्यो तेर्सो सङ्ख्यालाई हामीले मान्नु पर्यो हैन, जे भन्दा बढी छ त्यसलाई मान्नु पर्यो। अघि हामीले ए र बी भन्दा बढी हुन्थ्यो भने ए र बीलाई मान्यौँ, त्यसपछि +9 +4 गरिदिन पाइयो। अब हामीले यो तेर्सो सङ्ख्यालाई जस्तो 100 मान्यौँ भनेपछि त यो दोस्रो सङ्ख्या 120 हैन, 100को 20% बढी भनेपछि 120, अर्को भनेको 150 हैन, योभन्दा 50ले बढी, 50% भनेको 50 हो, 100 प्लस 50 150। अब काट्न पाइयो, यहीँ काट्न पाइयो, यसको त काम छैन, यो त हामीले एज्युम गरिदिएको हो। अब योमा 3ले काट्छ, 3 चौको 3 पन्जे 4.5 आयो, त्यही नै यो एन्सर अप्सन बीमा छ है त। नेक्स्टमा जान्छौँ। नेक्स्टमा रहेको छ कम्प्लिट the given series भनेको छ है। यो कसरी बनेको हो भन्दा साथीहरू यो दुईवटालाई जोडेर यो 9 आएको है त, यी दुईवटालाई जोडेर तपाईँको 10 आएको, यी दुईवटालाई जोडेर 13 आएको, यी तिनवटालाई जोड्नुहोस् त कति हुन्छ। यो फेरि 10 र 8 जोडेको होइन, पहिला एकसँग 0 जोड्नुहोस् एकै हुन्छ, एकमा 8 जोड्नुहोस् 9 हुन्छ, त्यो अप्सन सीमा छ है त। यो सम अफ डिजिट हो कि, यो सम अफ डिजिट, यो 7 र 2 जोडेर यो आयो, सबै डिजिटलाई जोडेर एउटा नम्बर हामीले बनाउनु पर्ने छ। यो टाइपको क्वेसन सोध्छ है त। नम्बर समरूपता पत्ता लगाउनुहोस् भनेको रहेछ। योमा चाहिँ अब कसरी हुन्छ साथीहरू, 18 को 4 कसरी भएको होला यो गेस गर्नुहोस् है त। त्यसपछि 68 को के हुन्छ होला हामीले पत्ता लगाउनु पर्नेछ। यो 18 र 4 कसरी एकअर्कासँग रिलेटेड छन्? यो 4 भन्दा 18 धेरै नै ठुलो छ, धेरै नै ठुलो छ हैन। यसलाई दोब्बर गरेर होइन हैन, यसमा अलिकति जोडेर घटाएर पनि होला जस्तो लाग्दैन। भनेपछि यसलाई स्क्वायर वा क्युबमा गएको हुनसक्छ। जस्तो स्क्वायरमा मैले चेक गरेँ भने 4 को स्क्वायर गरेँ भने 16 हुन्छ, यहाँ त 18 छ, प्लस 2 गरेको छ। अब यता पनि म हेर्छु, यसको यो कतिको स्क्वायरभन्दा बढी हो त भन्दा 8को स्क्वायरभन्दा बढी हो। 8को स्क्वायर 8 यहाँ छ, 8को स्क्वायर भनेको 6 र 4 64 हो, तर यहाँ त 68 दिएको छ, यसमा प्लस यहाँ 2 गरे पछाडि यहाँ पनि 2 नै गर्नु पर्यो, 2 गर्दा त यहाँ 66 हुन्छ, यहाँ 68 छ, त्यो भएर प्लस 2 गरेको होइन छ, यो 4को आधा 2 गरेको होइन। अब यो 8को आधा हामीले यहाँ 4 गऱ्यौँ भने चाहिँ कति हुने भयो त 6 र 8 68। अर्थात् यो कसरी गयो भन्दा यसको जतिको स्क्वायर गर्यो त्यतिकै आधा जोड्यो कि, यता पनि जतिको स्क्वायर गर्यो त्यतिकै आधा जोड्यो है त। यसरी सोधेको छ, अलि डिपली नै गएको हो है त यो चाहिँ। C, if train is equal to 20, RUS rush is equal to rush हो कि बस हो, यो रस भनेको छ है 12, then के भन्यो CYCLE cycle हो, यो चाहिँ कति हुन्छ भनेर भनेको छ। यसको चाहिँ 20 अरे है त, 1 2 3 4 5 वटा चाहिँ यी जोडेर पनि आउँदैन भनेपछि कसरी हो तपाईँले गेस गर्नुहोस्, म भनिदिएँ है त। 1 2 3 4 5वटा छ, 5 इन्टु त्यही 5 इन्टु 4 गरेर 20 निकालेको। यता 1 2 3वटा छ, त्यो 3 इन्टु यता 4 गरौँ त यहाँ पनि 4 गर्नु पऱ्यो नि होइन, 12 भएको। 1 2 3 4 5वटा छ, इन्टु कति गर्नु पऱ्यो 4 गर्दा 20 नै हुन्छ। भनेपछि के भयो त हाम्रो यसको एन्सर हुने भयो अप्सन ए 20 है त। रिप्लेस the question mark भनेको छ 16 होइन 210 होइन 210 एन्ड 14 भनेको छ, फेरि यता 14 156 12 12 यता दियो वाट दिएर 10 दिएको छ। यो कसरी भएको होला साथीहरू, यो गेस गर्नु होला है त, यो मिलाउनु पर्छ एकदमसँगले। क्वेसन नम्बर 37 है त, यो चाहिँ तपाईँले गेस गर्दै गर्नुहोस्, म भनिदिन्छु है त। तपाईँले यी दुईवटा गुणान गर्नुहोस्, यी दुईवटा गुणान गर्दा 160 प्लस तपाईँको यता बच्यो 4, बच्दा 16 चौको कति हुन्छ 64, 6 र 4 64 हुन्छ। यी दुईवटा जोड्दा 224 हुन्छ है त। अलि फास्ट जोड्नुपर्छ, तपाईँले यी दुईवटा गुणान गर्दा पनि हुन्छ। तपाईँले यसलाई यो 14लाई 10 प्लस 4 गरेर अनि 16ले पहिला 10लाई गुणान गरेर 160 निकालेँ, फेरि त्यही 16ले अर्को बचेको 4लाई गुणान गरेर 64 निकालेँ, दुई चार जोडेर मैले 224 निकालेँ है त। त्यसै गरेर यी दुईवटा पनि गुणान गर्छु मैले है। 14 दशम, अब यो 12लाई मैले 10 प्लस 2 सम्झिन्छु है, यहाँ लेख्नु पर्दैन, दिमागमै सम्झिने। 14 दशम 140 प्लस 14 दुना 2 र 8 28 हो, 14 दुना 28 गरेँ। अब यी दुईवटा जोड्दा मलाई थाहा छ 168 त भइहाल्छ, यो सबैले थाहा पाउने कुरा भइहाल्यो। यो र यो आएको थियो, तर यहाँ त 224 आउनेमा 210 कसरी आयो भन्दा फेरि यताको यो घटाइदियो, 14 घटाइदियो गुणान गरेर है त। त्यस पछाडि फेरि यता के गर्यो, अब यहाँ चाहिँ तपाईँको यो 12 घटाइदिन्छ, 168मा तपाईँले 12 घटाउनु भयो भने कति हुन्छ त 156 हुन्छ हो। अर्थात् कसरी पनि भन्न मिल्यो भन्दा यसलाई यो यताकोसँग योसँग योभन्दा एक सानो अर्थात् 13 गुणान गर्यो, योमा 11 गुणान गर्यो हो, यसरी गयो। अब यसमा चाहिँ 9 गुणान गर्नुपर्ने भयो हो त, सेम त्यसरी त आउँदैन होला है, त्यसरी छोडिदिनुहोस्, मैले भनेअनुसार नै जाउँ है त। यसलाई यति नै भयो। अब हामीले चाहिँ यो र यो गुणान गर्नुपर्ने छ, एक ए त्यसरी हुँदैन है त, यो अगाडिकोसँग चाहिँ घटाउनु पर्ने रहेछ, यो घटाउँदा चाहिँ मिल्छ है त त्यसरी नै। अब अरू छोडिदिउँ, अरू तरिकाले यसरी पनि घटाएर मिल्दो रहन्छ है, यो घटाए पनि नमिल्ने रहेछ, यो घटाए पनि नमिल्ने रहेछ। हामीले गर्ने बेस्ट आइडिया भनेको यही नै हो है त, यसको लजिकै यही हो र हुनु पनि यही पर्छ, धेरैतिर जानु पनि ठिक पनि होइन है त। 12 दशम कति हुन्छ हामीलाई थाहा छ 120 हुन्छ। हामीले घटाउनु पर्ने के हो त भन्दा यताको घटाइरहेछौँ होइन, 14 12 घटाउँदै अब यो 10 घटाउँछौँ, 120मा 10 घटाउँछौँ 110 हुन्छ, जुन अप्सन डीमा छ है त, 110 अप्सन डीमा छ। यो सोधेकै प्रश्न हो, अप्सन डी। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 38मा रहेको छ 3 इन्टु 5 को अर्थ यसरी हुन्छ भनेको छ होइन, 3 क्युब माइनस 5 र 9 प्लस 6 को अर्थ अन्डर रुट 9 माइनस 6 छ भने यसको मान कति होला भनेर हामीलाई दियो है। महत्त्वपूर्ण प्रश्न छ साथीहरू। अब यसमा चाहिँ हामीलाई यहाँ दिए अनुसार कुन छ भने यो 64 प्लस 1 र यो टाइपको छ हैन। यो 64 प्लस 1 चाहिँ यो टाइपको छ भनेपछि हामीले यसलाई चाहिँ यसरी नै लेख्छौँ, अर्थात् यसलाई चाहिँ यस्तो आयो भने हामीले अन्डर रुटमा राखेर माइनस गराइदिने भन्यो। भनेपछि 5 इन्टु त हाम्रो केही गरेनौँ, त्यसपछि यो 6 र 4 64लाई अन्डर रुटमा राख्यौँ हामीले, माइनस 1 गऱ्यौँ, किनकि यसलाई चाहिँ यहाँ अन्डर रुटमा राखेर यो चिन्हलाई माइनसमा बदल्यो। जस्तै हामीले यसलाई पनि अन्डर रुटमा राखेर यसलाई माइनसमा चेन्ज गऱ्यौँ। अब 5 इन्टु भइहाल्यो, हो 5 इन्टु भइहाल्यो, यो चाहिँ 8 भयो, माइनस 1 गर्दा के भयो त अब 5 इन्टु 7 टाइपको भयो है त। अब यस्तो आइसकेपछि हामीले के गर्ने भनेको छ, दुईवटाको गुणन आयो भने अगाडिकोलाई किप गरेर त्यसलाई चाहिँ माइनसमा बदल्ने। यो 5को किप गरेर माइनस 7 गऱ्यौँ, 125 हुन्छ यसको हैन, माइनस 7 गर्दा 118 है त। 118 चाहिँ यसको राइट एन्सर हुन्छ, अप्सन डीमा छ है त, 118 यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ हामीले, नेक्स्ट क्वेसन रहेको छ। यो चाहिँ सीबाट एफ गयो, प्लस 3 गयो, फेरि प्लस 3, अब प्लस 3 जाँदा 12 हुने भयो, 12मा एल पर्छ र यसको चाहिँ रिभर्समा सीको एक्स हुन्छ, एफको यु हुन्छ, आईको आर हुन्छ र यता हाम्रो के आयो एलको चाहिँ ओ हुने भयो होइन। त्यो त तपाईँले थाहा पाउनुभयो। अर्थात् 27बाट एलको मान 12 घटाइदिँदा 15 आउँछ, त्यो 15को मान हो है त। यो चाहिँ यादै गर्नुपर्छ, नत्र घटाएर हेर्दा पनि भयो। Replace the question mark with suitable option भनेको छ। यो 6को 9 भएको कसरी भने यसलाई काट्ने, काट्दा चाहिँ 2:3 हुन्छ हो। यसलाई पनि 2:3 गर्दा 5 दुना हुन्छ होइन, 2 हुन्छ, 2 is to कति गर्दा 3 गर्दा चाहिँ 5ले काट्छ, 5 दुना यो 10 भयो भने 5 तिया कति हुन्छ त 15 हुन्छ, अप्सन सी। त्यसै गरेर नेक्स्ट 41मा रहेको छ, इफ एडिसनलाई यसरी लेखिन्छ भने मेडिकललाई कसरी लेखिन्छ भनेको छ। यो चाहिँ आइडिईलाई चाहिँ यहाँ चाहिँ रिभर्स गरेर पछाडिबाट आइडिई लेखेको छ, टीलाई चेन्ज गरेको छैन, फेरि आइओएनलाई यता पछाडिबाट आइओएन गराएको छ। त्यस्तै अब हामीले डिइएम लेख्नु पर्यो, डिइएम आईलाई चेन्ज गर्नु परेन, त्यसपछि एलएसी लेख्नु पर्यो है त, एलएसी अप्सन एमा छ होइन। नेक्स्टमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ, a person walks towards his house at 8 AM भनेको छ। 8 एएममा चाहिँ ऊ आफ्नो घरतिर हिँड्छ अरे, सूर्य 8 एएममा जहिले पनि पूर्वमा आउँछ। स्याडो टु his right, र उसको छाया चाहिँ उसको दायाँतिर पाउँछ भनेपछि छाया जहिले पनि सूर्य पूर्वमा है, पश्चिममा आउँछ, यो पश्चिमतिर, यो पश्चिम भनेको उसको के हुन्छ त राइट हुन्छ। यो राइट हुनको लागि त्यो तलतिर हिँडेको हुनुपर्छ है त, साउथ अप्सन ए। नेक्स्टमा जान्छौँ। एउटा केटोको फोटो देखाउँदै सुरेशले भन्यो, ऊ मेरा आमाको एकमात्र छोरो, मेरो आमाको एकमात्र छोरो भनेपछि म नै भइहाल्यो होइन। एकमात्र छोराको छोरो हो भनेको छ, भनेपछि मेरो पनि छोरो होइछ होइन। सुरेशसँग त्यो केटाको के नाता पर्छ, त्यो केटाले चाहिँ बुबा भन्ने भयो होइन, अप्सन डी। आफ्नो छोरालाई त छोराले त बुवा भन्ने भयो। Replace the question mark using suitable option भनेको छ। यो 64लाई अन्डर रुट गर्ने, अर्थात् यो 8को स्क्वायर हो, यो 6को स्क्वायर हो, 7को स्क्वायर हो, 5को स्क्वायर, यो सबै जोड्दा 26 हुन्छ है त। यो 12को स्क्वायर, 5को स्क्वायर, 8को स्क्वायर, यो 8को स्क्वायर होइन, यो 6को स्क्वायर 18 भयो, 26 होइन, 26मा तपाईँको 5 जोड्दा 31, option D. Which option can replace the question mark भनेको छ। यो 5को स्क्वायर भयो, यो 7को स्क्वायर, अब यो 9को स्क्वायर हुनु पर्यो है त। माथितिरको स्क्वायर छ, तलतिर चाहिँ लेख्नु पर्यो हामीले 5को स्क्वायर, 7को स्क्वायर, 9को स्क्वायर। नेपाल, if Nepal भनेको 40%, इन्डिया भनेको 60%, then Bangladesh is what भनेको छ है। अब यसमा चाहिँ कसरी होला त साथीहरू, तपाईँले गेस गर्नुहोस् है। यो मिलाउनु भयो भने चाहिँ तपाईँको आइक्यू राम्रै छ है त। यो कस्तो हो भन्दा साथीहरू म चाहिँ भने है त, यसको एन्सर 10%, 20%, 30%, 40% भनेको छ। यो चाहिँ कसरी भएको हो भन्दा यहाँ चाहिँ तपाईँले भवल लेटर र कन्सोनेन्ट लेटर देख्न सक्नुहुन्छ। भवल लेटर दुईवटा छन् र टोटल लेटर चाहिँ तपाईँको कतिवटा छन् त यहाँ पाँचवटा छन्। त्यो पाँचलाई तल लेख्ने है। यसको टोटल लेटरको तुलनामा भवल लेटर कतिवटा छन् त्यो पर्सेन्ट पत्ता लगाउनु पर्ने हो हामीले है त। अब जे निकाल्नु पर्ने हो त्यसलाई त माथि लेख्नु पर्यो, टोटललाई तल लेख्नु परिहाल्यो होइन। पर्सेन्ट निकाल्दा माथि 2 छ, इन्टु 100 त गर्नु पर्यो पर्सेन्ट निकाल्न होइन। 5 20 पौँ 20 दुना कति हुने भयो 40 भयो। अब म डाइरेक्ट तपाईँको बङ्गलादेश निकालिदिए पनि भयो। यो पनि एक दुईवटै छन्, तल कति छन् त यो अर्को पनि रहेछ, यसमा तिनवटा रहेछन् यसमा होइन। यो पनि त हो नि, तल त पाँचवटै हुन्छ, इन्टु 100 गर्नु पर्यो। यो 20 भयो, 20 त्यहाँ कति भयो 60 भयो, त्यही 60 यहाँ आएको। नेक्स्टमा जान्छौँ। बङ्गलादेशमा 1 2 3 छ त, अरू छैन। माथि 3 भयो, टोटल छ 1 2 3 4 5 6 7 8 9 10 इन्टु 100, 0 0 कटो 10 त्यहाँ 30 भयो भनेपछि अप्सन सी चाहिँ हाम्रो के भयो त राइट एन्सर भयो। नेक्स्टमा गइहालौँ। अब चुज the odd one out भनेको छ 13 प्राइम नम्बर हो, 17 प्राइम नम्बर हो, 23 पनि प्राइम नम्बर हो, 71 प्राइम नम्बर हो, 63 is not prime number है त। प्राइम नम्बरलाई पहिलो प्राथमिकता दिइन्छ, त्यहाँ अरू सबै प्राइम नम्बर छन्। 50 एक्स 60 यति यति भए यतिको औसत चाहिँ 60 भए एक्सको मान कति होला भनेको छ। अब यी सबै जोडिदिने हो। अब हामीले एक्स हामीलाई के निकाल्नु पर्ने हो त भनेको चाहिँ औसत। औसतको सूत्र के हुन्छ त साथीहरू, यी सबैहरूलाई जोडेर डिभाइडेड 2 निकाल्छौँ होइन हामीले। भनेपछि 50 110 150 होइन 220 भयो। 220 प्लस एक्स बराबर डिभाइडेड कतिवटा छन् त 1 2 3 4 5, पाँचवटा छन्। यसको मान चाहिँ हामीलाई कति दिएको छ त, म डाइरेक्ट यहीँ गरी गएँ, 60 दिएको छ हो, is equal to यति छ है त। यो र यो गुणन गर्दा 6 पन्चे 30, 0 is equal to 210 plus x, एक्सको मान यो यता आएर घट्ने भयो भन्दा हाम्रो चाहिँ 90 आयो, तर 90 अप्सनमा छैन, कता जोड्दा चाहिँ यहाँ मिस्टेक भयो जस्तो लाग्यो है त। 110 150 ए 220 हो त है, यो 220 है त, जोड्दा 220 हो, यो 220 हो भनेपछि यो तल 80 भयो है त। अप्सन कहाँ छ, डीमा छ है त। जोड्दा बिग्रियो भने फेरि बिग्रिहाल्छ है त। यहाँ अप्सन नभएर मात्रै थाहा भयो, यदि 90 हुन्थ्यो भने बिग्रिने होइन। खाली ठाउँ भर्नुहोस् भनेको छ। यो बिचकोलाई तपाईँले हेर्नु पर्दैन, यो डाइरेक्ट हेर्दा यो प्लस हो है त, अलि देखिया होइन। यही प्लसमा यहाँ चारवटा थोप्ला राखेको छ। त्यसै गरेर यसमा पनि यहाँ 1 2 3 चारवटा यहाँ राखेको हो। अब यसको पनि यहाँ चारवटा राखेको कुनमा छ त भन्दा अप्सन 2मा रहेछ है त, बाहिर हुनु पर्यो, अलि बुझिएन, अप्सन बी हो यो। चुज the suitable option भनेको छ। यसको चाहिँ तपाईँको तिनवटैमा साझा भएकोलाई यहाँ लेखेको। अब यसको सबै साझा भएको एउटा लाइन यस्तो गएको साझा देखेँ मैले यो लाइन, त्यसपछि तपाईँको यो लाइन पनि मैले बिचबाट आएको साझा देखेँ, त्यार्सो लाइन देखिएन, यति चाहिँ देखियो है त, अरू कोष्ठ चाहिँ भइहाल्यो। यस्तो टाइपको चित्र चाहिँ हुन्छ है त। यो चाहिँ अप्सन डीमा रहेछ, अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video, bye.